हेलो गाइज, म चाहिँ तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। अहिले जुन सामाजिक सञ्जालमा एकदम तीव्र रूपमा, एकदम व्याप्त रूपमा फैलिरहेको एउटा जुन अमेरिकामा बस्दै आएकी एक युवती सङ्गम बिष्टमाथि चाहिँ बलात्कार भयो भन्ने चाहिँ जुन अहिले सामाजिक सञ्जालमा एकदम व्याप्त रूपमा फैलिरहेको छ। अब यो कुराको सत्य तथ्य के हो त्यो त मलाई पनि थाहा छैन, तर धेरै मान्छेहरूले सामाजिक सञ्जालमा भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो र त मलाई पनि एउटा केही आफ्ना दुई चार शब्द राख्न मन लाग्यो। जुन मोडेल तथा हास्य कलाकार सागर लम्साल, जुन बलेको उपनामले चिनिँदै आएका एउटा कलाकारमाथि जुन बलात्कारको केस लागेको छ, जुन बलात्कारको आरोप लागेको छ, यो विषयमा मलाई चाहिँ मनका कुराहरू मात्र भन्न चाहे। अब हुन त सागर लम्साल यदि दोषी हो या होइन त्यो त अब पुष्टि भएको छैन, तर म सामाजिक सञ्जालमा जुन भिडियो बनाउने साथीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, जुन अदालतले चाहिँ बलात्कारको पुष्टि नै गरेको छैन होइन, मतलब सागर लम्साल बलेलाई चाहिँ यो दोषी हो भनेर दोषी साबित गरेको छैन, अहिले त छानबिन मात्रै भइरहेको छ। यो बेलामा बलेलाई चाहिँ बलात्कारीको ट्याग लगाएर उसको करियर र उसको इज्जतमाथि जतिले धज्जा उडाइरहेका छन् नि, म तिनीहरूलाई भन्न चाहन्छु, सत्य तथ्य के हो त्यो बुझेर मात्र तपाईँहरूले पोस्ट गरिदिनु होला। र तपाईँहरूले पोस्ट गरेको कारणले, तपाईँहरूले पोस्ट गरेको भरमा चाहिँ कसैको इज्जत र कसैको करियरमा चाहिँ धक्का नपुगोस्, म चाहिँ यो भन्न चाहेँ। र अर्को कुरो, यदि सङ्गम बिष्ट भन्ने मान्छे जुन बलात्कृत भएका थिइन् एक युवती, उनले पनि एक वर्ष पहिलेको कुरा एक वर्ष पछि आएर त्यो भन्दाखेरि महिलाहरू जे बोले पनि कानुनले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ हुँदैन। यदि त्यस्तो भएकै थियो भने एक दिन बोल्न अप्ठ्यारो लाग्यो होला, दुई दिन बोल्न अप्ठ्यारो लाग्यो होला, एकै हप्ता बोल्न पनि गाह्रो भयो होला, तर महिना दिनसम्म अथवा 2-3 महिनापछि त भन्न सकिन्छ नि त होइन। यदि त्यो भएको थियो, यदि उनीमाथि अन्याय भएको थियो भने उनले चाहिँ एक दुई हप्ता एक दुई महिनापछि भन्न सक्थिन्। तर जुन एक वर्षपछि, एक वर्ष अघिको कुरा एक वर्षपछि लिएर केस गर्दाखेरि अलिकति उनको स्वभाव, उनको चरित्रमा पनि प्रश्न उठ्न सक्छ कि कुनै स्वार्थको लागि एउटा ट्याग लगाएको हो कि होइन भन्न पनि सकिन्छ नि त। त्यही भएर यदि आफूमाथि अन्याय भएको छ भने त्यो अन्याय भएको तत्कालै, अन्याय भएको केही समयमै तत्काल आफूले न्याय पाउने प्रोसेसमा लाग्नुपर्ने हो। तर एक वर्षपछि आएर त्यो गर्दाखेरि अलिकति सङ्गम बिष्टमाथि पनि प्रश्न उठ्न सक्छ क्या, मेरो भनाइ चाहिँ होइन। र सागर लम्साल बलेलाई पनि जुन बलात्कारको ट्याग लागिरहेको छ, यदि उनी दोषी नभएर निर्दोष भए, उनले बलात्कार नगरेको ठहरियो भने जति पनि अहिले फेसबुकमा बलेलाई चाहिँ बलात्कारको ट्याग लगाएर जति पनि भिडियोहरू अपलोड भइरहेछन्, भिडियोहरू पोस्ट भइरहेछन् नि, के त्यो भिडियो त्यो अपलोडले उसको इज्जत, उसको करियरमा चाहिँ फेरि पनि पहिलेको जस्तै रिभ्यू हुनसक्छ र? हुन सक्दैन नि त होइन। उसको करियर र उसको इज्जतमाथि चाहिँ दाग लगाउने काम चाहिँ नगर्दैनौँ न साथीहरू। हामीले भिडियो बनाएर हाल्दैमा दोषी को हो, दोषीलाई कारबाही र निर्दोषीलाई चाहिँ न्याय दिने हामी होइन नि त, त्यो अदालतले गर्छ। हाम्रो देशमा अदालत कसको लागि त साथीहरू? दोषीलाई चाहिँ अदालतले गर्छ होला नि त सजाय दिने काम। त्यसैले भिडियो बनाउँदाखेरि चाहिँ के हो कसो हो बुझेर मात्र गराइदिनु होला। म चाहिँ यो भन्नको लागि एउटा भिडियो बनाएको है।